नमस्ते, आउनुहोस् साथीहरू, आज हामी स्वास्थ्य बीमा भने के हो, स्वास्थ्य बीमा कसरी गरिन्छ, स्वास्थ्य बीमा कहाँ गएर गर्ने, यसको बारेमा छलफल गर्नेवाला छौँ। यदि तपाईँले स्वास्थ्य बीमा गर्न चाहनुहुन्छ भने सर्वप्रथम कहाँ कन्ट्याक्ट गर्ने त? नेपाल अधिराज्यभरि प्रत्येक पालिका, प्रत्येक वडामा, वडा वडामा स्वास्थ्य बीमाका कर्मचारीहरू रहेका छन्। अब तिनलाई कसरी सम्पर्क गर्ने भन्दाखेरि प्रत्येक जिल्लामा एउटा जिल्ला कार्यालय छ। जिल्ला कार्यालयले प्रत्येक पालिकाका अन्तर्गतका वडामा कर्मचारी नियुक्ति गरेको हुन्छ र ती यदि तपाईँले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने सम्बन्धित वडाको वडा अध्यक्षलाई तपाईँले उहाँको नम्बर माग्न सक्नुहुन्छ अथवा जिल्ला कार्यालयमा सम्पर्क गरेर फोन गर्न सक्नुहुन्छ। अब बीमा भनेको के हो भनेदेखि तपाईँले एक वर्षभित्रमा यदि बिरामी भइहाल्नुभयो भने सरकारले त्यसको निःशुल्क औषधि उपचार गरिदिने ग्यारेन्टी जस्तै हो। तपाईँ एकजना हुनुहुन्छ भने पनि त्यसको 3500 रुपियाँ लाग्छ, तपाईँ दुईजना भए पनि 3500 रुपियाँ लाग्छ र तपाईँ पाँचजना बराबर 3500 रुपियाँ लाग्छ। यदि छजना हुनुभयो भने 3500मा 700 जोड्ने, सातजना हुनुभयो भने 3500मा 1400 जोड्ने हो। त्यस कारणले गर्दा तपाईँले आफूमा भएको 3500लाई राज्यलाई बुझाउने र सो बराबर एकजना बराबर 1 लाखको उपचार खर्च राज्यले निःशुल्क बेहोर्ने यो प्रावधान हो। वडा कार्यालयमा एकजना दर्ता सहयोगी हुन्छ, त्यो वडाभित्र उसले हेर्ने गर्दछ। तपाईँले उसलाई भेटेर उसलाई आफ्नो बिमा गराउन सक्नुहुन्छ र उसैको हातमा पैसा पनि दिने हो। उसले एउटा अर्धकट्टी तपाईँलाई रसिद दिन्छ। तपाईँको अब एक महिना अगाडि बिमा गऱ्यो भने एक महिना पछाडि नै बिमा सुचारू हुन्छ। तपाईँ नेपालको जुनसुकै पनि सरकारी अस्पतालमा अथवा बिमाले कम्पनीले तोकेको हस्पिटलमा गएर निःशुल्क उपचार पाउनुहुनेछ। अब भन्नुहोला, म झापा छु, मैले गरेको त पश्चिम हो बिमा। तपाईँ झापा हुनुहोस् चाहे इलाम हुनुहोस्, तपाईँले जहाँबाट बिमा गरे पनि तपाईँ इलाम अथवा झापामै गएर सेवा लिने हो। तपाईँको प्रथम सेवा बिन्दु उतै राख्ने हो अथवा यता भए पनि प्रथम सेवा बिन्दु चेन्ज गर्न लाउने हो फोन गरेर। अब त प्रथम सेवा बिन्दु पनि चेन्ज गर्नु पर्दैन भनेका छन्। अब यो भयो भने झन् राम्रो हुनेवाला छ। र अति अशक्त, अति अपाङ्गलाई पनि महिला स्वास्थ्य स्वयंसेविका तपाईँको घर परिवारमा हुनुहुन्छ, अति अपाङ्ग हुनुहुन्छ, अति गरिब हुनुहुन्छ, तपाईँको 3500को आधी ठ्याक्क 1750 रुपियाँ मात्र तपाईँले तिरे पुग्छ पुरा होल परिवारको। यसको प्रुफ तपाईँले देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा स्वास्थ्य बीमा अति उत्तम छ, गर्नुहोला। एकजनालाई मात्र 1 लाख हो, दुईजनालाई 2 लाख हो, तिनजनालाई 3 लाख हो, पाँचजनालाई 5 लाख। तपाईँले 5 लाख बराबरको उपचार एक वर्षभित्र बिरामी हुनुभयो भने निःशुल्क उपचार पाउनुहुनेछ। र त्यसको सट्टामा हस्पिटलमा जस्तै अपरेसन गर्नुभयो, 1 लाख खर्च भयो भने तपाईँको को पेमेन्ट 10,000 मात्र त लाग्छ। 100 रुपियाँको तपाईँको चाहिँ कुनै काम भन्यो हस्पिटलमा 100 रुपियाँ चार्ज लाग्यो भने त्यसको 10 रुपियाँ मात्र तिर्ने हो, तपाईँले 10% को पेमेन्ट तिर्नुपर्ने हुन्छ, बाँकी सबै निःशुल्क हो। यदि बिमा कम्पनीले दिएका औषधि उपचार छैन भने उसले चाहिँ थोरै भए पनि बाहिर किन भन्ला, त्यो बेग्लै बाटो छ। नभए बिमाले औषधि उपचार, अपरेसनदेखि लिएर सबै रुगाखोकीदेखि लिएर सबै कुरा बिमाभित्र पर्ने भएको कारणले गर्दा तपाईँ महिला डेलिभरी हुनुहुन्छ भने पनि महिला डेलिभरी गरे बापत पनि तपाईँको निःशुल्क हुन्छ। यदि कुनै प्रसुति गृहले त निःशुल्क गरिराखेको छ, तपाईँले त्यहाँ गर्नुभयो भने ऊ राज्यले हेरिहाल्छ, उल्टो तपाईँले पैसा दिन्छ। तर कुनै पनि एउटा चाहिँ अर्को हस्पिटलले गर्छ भने त्यो निःशुल्क हुन्छ, त्यसमा पनि तपाईँको बिमाबाट केयर गर्नुहुन्छ। र तपाईँ बिमा गरेको 2 महिनामा बिरामी पर्नुभयो, तपाईँको भएको 1 लाख रुपियाँ सकिसक्यो भने फेरि तुरन्त नवीकरण गरिकन फेरि तपाईँले अर्को 1 लाखको सेवा सुविधा लिनुहुन्छ। वर्षमा तपाईँले दसौँ लाखसम्मको सेवा सुविधा लिन सक्नुहुनेछ। जति बिरामी पर्नुभयो तपाईँको पैसा सकिन्छ, तुरन्तै नवीकरण गर्नुहोस्, त्यति नै बराबरको थप रकम उपचार लागि दसौँ लाख, बिसौँ लाख तपाईँले जति सक्नुहुन्छ त्यति प्रयोग गर्न सक्नुहुनेछ, सबै निःशुल्क हुनेवाला छ। र थप गम्भीर घातक रोग लाग्यो भने 5 लाख बराबर थप निःशुल्क सेवा पाउनुहुनेछ। र तपाईँ पूर्वको मान्छे पश्चिम आउनुभएको छ, अब आफ्नो परिवारको बिमा गर्न चाहनुहुन्छ, तपाईँलाई पूर्वै नै जानुपर्छ, तपाईँको वडामै जानुपर्छ भन्ने पनि छैन। तपाईँ जहाँ हुनुहुन्छ सोही वडामा गएर अथवा सोही क्षेत्रमा गएर तपाईँले यहाँबाट पनि बिमा सुचारू गर्न सक्नुहुन्छ। यो नेपाल अधिराज्यभित्र यता गर्दा उता, उता गर्दा यता सबै ठाउँ लागू हुने भएकोले एकदम सजिलो र प्राप्त गर्न बिना झन्झटिलो छ। तपाईँ हस्पिटलमा बिमा कार्ड लगेर जानुहुने हो, तपाईँको बच्चा बिरामी भयो भने बच्चाको नामको बिमा कार्ड लगेर जानुपर्छ। त्यो बिमा कार्ड लगेर गइसके पछाडि हस्पिटलको लाइनमा गएर काउन्टरमा तपाईँले म बिमाको वाला हो भन्यो भने उहाँले त्यति भने पुग्छ। बिमा नम्बर उहाँले आफै चेक गर्नुहुन्छ, तपाईँ सक्रिय हुनुहुन्छ हुनुहुन्न त्यो चेक गरिसकेपछि तपाईँलाई निःशुल्क रूपमा बिना झन्झटिलो बिना पहुँच तपाईँको उपचार हुन्छ। अपरेसनदेखि लिएर रुगाखोकीको ट्याब्लेटसम्म तपाईँले निःशुल्क पाउनुहुनेछ।
प्रत्येक एक एक वर्षमा बिमा नवीकरण गर्नुपर्ने हुन्छ। नवीकरण गर्नलाई तपाईँले सम्बन्धित पालिकामा अथवा वडामा गएर गर्दा पनि हुन्छ, दर्ता सहयोगीलाई भेटेर। यदि तपाईँले त्यो पनि गर्न सक्नु भएन, झन्झट लाग्यो भने तपाईँले स्वयं इसिओ एप खोलेर इसिओ एपभित्र गभर्मेन्ट पे छ, गभर्मेन्ट पेभित्र अन क्लिक गरिसके पछाडि त्यहाँभित्र हेल्थ इन्सुरेन्स पेमेन्ट भन्ने आउँछ। हेल्थ इन्सुरेन्स बोर्डको त्यो एप्स क्लिक गर्नुहोला। त्यहाँभित्र गइसके पछाडि इन्सुरेन्स नम्बर आउँछ। इन्सुरेन्स नम्बर भनेको तपाईँको घरमुलीको बिमा नम्बर हो। तपाईँको घरमुली भनेको कुनै व्यक्तिलाई बनाएको हुन्छ, जेठो व्यक्ति अथवा कुनै पनि वरिष्ठ व्यक्तिलाई हो। उहाँको घरमुलीको बिमा नम्बर इन्ट्री गरिसके पछाडि तल 3500 रुपियाँ आउँछ तपाईँको फ्यामिली अनुसार है। त्यसपछि त्यसलाई प्रोसिड गऱ्यो भने तपाईँको ब्याङ्कमा इसिओमा भएको पैसा 3500 काटिन्छ र नवीकरण हुन्छ। तपाईँले नवीकरण गर्नलाई तपाईँ आफैले आउनुपर्छ, पूर्वदेखि पश्चिम नै आउनुपर्छ भन्ने छैन। त्यसैले जो जहाँबाट पनि नवीकरण गर्न सकिन्छ। एकचोटि बिमामा आबद्ध हुनुहोस्, अर्को वर्ष म बिमा गर्दिनँ भने पनि पाइयो, अर्को वर्ष पनि गर्नु पाइयो। बिमाबाट ए टु जेड के कपाल हुने भएको कारणले गर्दा यो बिमा अति उत्तम हुन्छ। हुनेबाट नहुनेलाई उपचार दिने विधि हो बिमा।